दर्शकवृन्द नमस्कार। आज हामी न्युयोर्कमा भर्खरै कार्यभार सुरु गर्नुभएका महावाणिज्यदूत मधु मरासिनीज्यूसँगको कुराकानी र अन्तर्क्रियाका साथ उपस्थित भएका छौँ र कार्यक्रममा उपस्थित छु म किशोर पन्थी।
र म किरण मरहट्टा। आदरणीय दर्शकहरू, विश्वको 75वटा देशहरूमा सेटेलाइट मार्फत हेर्न सकिने एबीसी टेलिभिजन अमेरिकामा सन् 2010बाट अफिसियली स्टार्ट गरिएको हो र यसको आजसम्म निरन्तर रूपमा अमेरिकामा रहेका नेपाली डायस्पोरा, त्यसैगरी आर्थिक, सामाजिक र राजनैतिक सरोकारसँग सम्बन्धित विभिन्न निकायहरूसँग अन्तर्क्रिया गर्दै एउटा राष्ट्रिय दायित्व निर्वाह गर्ने क्रम अगाडि बढिरहेको छ। यसै सन्दर्भमा कूटनीतिक क्षेत्रमा ज्यादै विरलै प्रवेश गर्ने गैर कूटनीतिक क्षेत्रका व्यक्तिहरू र त्यसमा एकजना मधु कुमार मरासिनी जो महावाणिज्य दूतको रूपमा न्युयोर्कमा आउनुभएको छ, कन्सुलेट अफिस न्युयोर्कमा, र उहाँको आगमनले एक किसिमको वाणिज्य र व्यापारलाई प्रोत्साहन गर्ने आशा गरिएको छ भने अरू धेरै जनआकांक्षाहरूका बीचमा मधु मरासिनी थिचिनु भएको छ। उहाँको 2 वर्षे कार्यकाल कस्तो रहनेछ भन्ने विषयमा हामीले सकिने भन्दा केही समय अगाडि समीक्षा गरौँला, तर आज हाम्रो र आम जनताको अपेक्षाका बीचमा मधु कुमार मरासिनीको कार्ययोजना के छ यो हामी सुन्नेछौँ। यो कार्यक्रमको सुरुवात कसरी गर्ने भनेर हामीले धेरै बेर घोत लियौँ, विशेष गरी किशोरजी र मैले प्रस्तुताका हिसाबले, अनि त्यसको जिम्मा चाहिँ उहाँले तपाईँलाई जे मन लाग्छ सोधिदिनुहोस् त आज भन्नुभएको थियो। मलाई तपाईँको के सोध्न मन लाग्यो भने तपाईँ गैर कूटनीतिक क्षेत्रको मान्छे, कूटनीतिक सेवाको जिम्मेवारी लिएर आउनुभयो, यद्यपि अर्थ मन्त्रालयमा तपाईँले विभिन्न अन्तर्राष्ट्रिय डोनरहरूसँग डिल गर्नुभयो, तपाईँले नेपाल सरकारको न्युयोर्कका लागि एपोइन्टमेन्ट लेटर बुझेपछि टिआइएबाट टेक अफ हुनुभन्दा अगाडि यो आफ्नो जिम्मेवारीको बारेमा के सोच्नुभयो मरासिनीजी?
अब एउटा छ, धन्यवाद किरणजी, असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो। एउटा त के छ भने कूटनीतिक सेवा त होइन म, तर अब मैले 15 वर्षभन्दा बढी सायद यो अन्तर्राष्ट्रिय सम्बन्धमै काम गरेको छु र खास गरी अहिलेको च्यालेन्ज भनेको मलाई लाग्छ त्यो ट्रेडिसनल कूटनीति भन्दा पनि इकोनोमिक डिप्लोमेसी अर्थात् आर्थिक कूटनीति चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण पार्ट हो र त्यसको लागि त अब मैले धेरै के भनौँ, तपाईँहरूले मेरो बारेमा अलिअलि हेर्नुभयो भने पनि I think म सायद राइट पर्सन नै होला, त्यो हिसाबले
आर्थिक कूटनीति अवश्य,
तपाईसँग आर्थिक क्षेत्रमा काम गरेको लामो अनुभव पनि छ।
पनि होला र धेरै अनुभव छ। र अब टिआइएमा खुट्टा अब छोड्ने बेलातिर होइन, मैले चाहिँ आफ्नो मन मस्तिष्क चाहिँ भुइँमै राखेको थिएँ, किनभने त्यो धेरै पाएँ भनेर फेरि आफूलाई असाध्यै माथि पनि राखेको थिइनँ, भुइँमै राखेको थिएँ। मेरो धरातल म न्युयोर्क जस्तो एउटा भनौँ न एकदमै संसारको ग्लोबल सिटीमा आए पनि मेरो धरातल यथार्थ भनेको म गाउँमा हुर्केको बढेको नेपालको एउटा सिटिजन हो होइन।
ग्लोबल फाइनेन्सियल क्यापिटल भनिन्छ होइन?
मेरो जागिर त अस्थायी कुरा हो, मेरो स्थायी कुरा भनेको मेरो मातृभूमि हो, मेरो दाजुभाइहरू हुन् होइन। त्यो कारणले गर्दा मैले उनीहरूलाई बिर्सिनु हुँदैन, त्यहाँलाई फोकस गर्नुपर्छ भन्ने मेरो एउटा डिटर्मिनेसन थियो। र अब तपाईँहरूले अब मैले बुझेअनुसार तपाईँले के गर्ने चाहना अथवा के गर्ने सोचाइ राख्नु भएको छ भन्न खोजे जस्तो लाग्यो होइन। मैले चारवटा कुरा होइन, धेरै कुरा पनि होइन, चारवटा कुरा गर्ने भन्ने मेरो आफ्नो छ। एउटा त के हो भन्दाखेरि अब यो कन्सुलेट अफिसको काम भनेको यहाँ हुने नेपालीहरूलाई उहाँहरूको हित संरक्षण गर्ने र उहाँहरूको चाहिँ लाई चाहिने विभिन्न खालको चाहिँ नागरिक सुविधाहरू हुन्छ, त्यो सुविधाहरू दिने, त्यसमा चाहिँ पासपोर्ट दिनेदेखि लिएर अरू लिगल डकुमेन्ट्सहरू दिनेदेखि लिएर तपाईँहरू अप्ठ्यारोमा परेको बेलामा उद्धार गर्ने र नेपाल सरकार र यहाँ बस्ने नेपालीहरूको कम्युनिटीको बिचमा एउटा पुलको रूपमा काम गर्ने, यहाँ विभिन्न समुदायहरू हुनुहुन्छ, कम्युनिटीहरू छ, उहाँसँग चाहिँ साझेदारीमा काम गर्ने र उहाँहरूको लागि एउटा नेपालको सरकारतर्फबाट हित हेर्ने, त्यो मेरो काम हो। त्यो काम चाहिँ फन्डामेन्टल काम भइहाल्यो। र दोस्रो अघि मैले भने इकोनोमिक डिप्लोमेसी प्रमोट गर्ने र आर्थिक कूटनीतिभित्र पनि मैले तिनवटा पक्षलाई हेरेको छु। एउटा चाहिँ ट्रेड, किनभने अहिले वास्तवमा अर्कासँग मागेर देश विकास हुँदैन, तपाईँले जति विकास गर्न सक्नुहुन्छ ट्रेडमा आफूलाई जति चाहिँ अगाडि सार्न सक्नुभयो व्यापारले नै देशलाई अगाडि बढाउँछ, एउटा त्यो होइन व्यापारिक पाटो, अर्को चाहिँ पर्यटनको पाटो, ट्रेड टुरिज्म, र तेस्रो चाहिँ तपाईँको इन्भेस्टमेन्टको पाटो है। इकोनोमिक डिप्लोमेसीमा मेरो तिनवटा एरियाहरू हुन्छ। चौथो चाहिँ के छ भने यो engaging with the local people.
हजुर
हामीले के भइरहेछ भन्दाखेरि कन्सुलेटले गर्ने एउटा हाम्रो कम्युनिटीको वेलफेयर हेर्ने त हो, तर अब यो अमेरिकन भित्र पनि छिर्नु पऱ्यो कि, किनभने हाम्रो व्यापार बढाउने भन्ने कुरा, लगानी बढाउने भन्ने कुरा, टुरिस्ट पठाउने भन्ने कुरा तपाईँले यहाँको सोसाइटीसँग भिज्नुभयो भने, यहाँभित्र नेपाल चिनाउन सक्नुभयो भने तपाईँले फाइदा लिन सक्नुहुन्छ।
हजुर
त्यसैले engaging with the local people. र चौथो भनेको चाहिँ यो चाहिँ ग्लोबल नेटवर्किङ।
हजुर
अनि यहाँ को छैन, संसारभरिको एम्बेसीहरू छ, संसारभरिको कन्सुलेटहरू छ, संसारभरिको थिङ्क ट्याङ्कहरू छ, संसारभरिको प्रोफेसर्सहरू छ, र उनीहरूसँग नेटवर्किङ गर्ने र नेपालको कुरा सेल गर्ने।
हजुर
नेपालको हितको कुराहरू सेल गर्ने। त्यसैले यो चारवटा एजेन्डा चाहिँ मैले लिएर आएको छु।
जस्तो तपाईँ अहिले यहाँ आइसक्नु भएको छ र कार्यभार पनि सम्हालिसक्नु भएको छ, वास्तवमा योभन्दा अगाडिदेखि नै छुट्टै रूपमा महावाणिज्य दूतावास सञ्चालित छ न्युयोर्कमा। नारायण मैनालीजी हामीसँगै पनि हुनुहुन्छ, हामी उहाँको कुरा पनि लिनेछौँ, सुझाव पनि लिनेछौँ। विगतमा महावाणिज्य दूतावासले गरेको भन्दा फरक काम के गर्नुहुनेछ यहाँले?
फरक काम भनेको अहिले हेर्दाखेरि अहिलेसम्मको यो 2 वर्ष मैले देखेको चाहिँ यो स्थापनाकै वर्षमा छ र बढी फोकस चाहिँ कन्सुलर सर्भिसमै भएको चाहिँ मैले पाइरहेको छु। त्यसले गर्दाखेरि त्यसमा अब बाँकी 3वटा कुराहरूलाई पनि सँगसँगै अगाडि बढाउने, जुन मैले भने चारवटामा एउटा कुरा चाहिँ अहिले इस्टाब्लिस भइसकेको छ, 3वटा कुरामा अझ बढी फोकस गर्नुपर्नेछ। त्यो नै चाहिँ मेरो चाहिँ त्यसलाई अगाडि बढाउने मेरो चाहिँ प्राथमिकता हुन्छ र त्यो नै फरक मान्नुपर्ने हुन्छ।
जस्तो कि तपाईँले अर्थ मन्त्रालयको इन्टरनेसनल कोअपरेसन एन्ड कोअर्डिनेसन डिभिजनको चिफको रूपमा पनि काम गर्नुभयो र अघि तपाईँले भेरी इम्पोर्टेन्ट एक लाइन के बोल्नुभयो भने ट्रेड हामीले आफै बढाउने हो, अब त्यो नगरेसम्म आर्थिक विकास हुँदैन, मागेर विकास हुँदैन भन्ने सेन्स तपाईँले भन्नुभयो। तर हामी त माग्ने अर्थतन्त्रमै निर्भर छौँ।
होइन, त्यो माग्ने शाहकै 4 वर्ष हाकिम भएर आएको, त्यसैले पनि त्यो भन्न सक्छु कि भन्न सक्छु।
अवश्य म त्यही कारणले तपाईँलाई सोध्न चाहन्छु कि यो माग्नु भन्ने कुरा कतिको ग्लानी हुने कुरा हो भन्नुहोस् त।
होइन, यस्तो छ,
हामी कहिलेसम्म चलाउने मधुजी, तपाईँ त्यो डिपार्टमेन्टको चिफका हिसाबले के के प्रेसक्राइब गर्नुहुन्छ प्लिज?
होइन, मैले त्यही कुरा भन्ने हिसाबले नै मैले चाहिँ ट्रेडलाई जोड दिनुपर्छ भनेको, मागेर त्यस भन्दैन।
हजुर
हेर्नुहोस्, त्यो माग्ने भनेको कस्तो छ भने हामी माग्ने भनेको 3वटा कुरा माग्ने हो है। एउटा चाहिँ तपाईँले मनी माग्ने हो, एउटा चाहिँ नलेज माग्ने हो, एउटा टेक्नोलोजी माग्ने हो। तर हामी चाहिँ बढी मनी डिपेन्डेन्ट भयौँ अनि टेक्नोलोजी ट्रान्सफरमा पनि हामी पछाडि नै छौँ, नलेज ट्रान्सफरमा पनि हामी पछाडि नै छौँ र जहाँ पनि मनी डोमिनेन्ट फ्याक्टर भइरहेछ र त्यो मनीमा डिपेन्डेन्ट भइसकेपछि सितैमा पाइराख्यो भने हामीले खेती गर्न छोड्छौँ कि, मैले सामान्य भाषामा भने आफूले मेहनत गर्न छोडिन्छ र भोलि अर्काले दिन छोडिदिएको दिनमा फेरि डङडङ्ग खसिन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि र धेरै हस्तक्षेपहरू पनि सहनुपर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ बिस्तारै मिनिमाइज गर्ने हो। बरु नलेजहरू लाने ठिक छ, किनभने विश्वको हो होइन, बेस्ट प्र्याक्टिसेसहरू लान त हुन्छ, टेक्नोलोजीहरू लानुहोस् होइन, तर एड डिपेन्डेन्ट चाहिँ नहुनुहोस्, तपाईँ चाहिँ ट्रेडमा डिपेन्डेन्ट हुने भन्ने हो। त्यो कारणले गर्दाखेरि ट्रेडलाई प्रमोट गर्ने भने आउने बेलामा हुन त पहिला हेरिन्थ्यो, यसो हेरेको अब हाम्रो ट्रेड अमेरिका जस्तो देशमा हामीले जम्मा 9 अरबको चाहिँ ट्रेड गरिरहेको छौँ, 90 मिलियन।
यस
अब तपाईँहरू आफै सोध्नुहोस् न, 9 अरबभन्दा नेपालीमा धेरै होला, यहाँ 90 मिलियन एउटा देशले अमेरिकासँग गरेको ट्रेड भनेको नथिङ, केही पनि छैन होइन।
अवश्य।
त्यो कारणले गर्दाखेरि यसलाई एक्सेल गर्ने हो, यसलाई प्रमोट गर्नु पऱ्यो। यहाँ पोटेन्सियल पनि छ कि सम्भावना पनि छ होइन, यत्रो ठुलो इकोनोमी, संसारकै ठुलो इकोनोमी हो। त्यो कारणले गर्दाखेरि म चाहिँ वास्तवमा मलाई भन्नुहुन्छ भने हामीले त्यो अन्तर्राष्ट्रिय शाखा महाशाखा लिड गर्दाखेरि त्यो रियलाइजेसन भएर अहिले चाहिँ हामीले एउटा पोलिसी, यो डेभलपमेन्ट कोअपरेसन पोलिसी भन्ने ल्याएको पनि छ मेरो पालामा। त्यसमा चाहिँ स्पष्ट लेखेको छ 5 मिलियनभन्दा तलको चाहिँ ग्रान्ट पनि नेपाल लिँदैन भनेर कि, जसले पनि जति पनि दिने भयो साह्रै भयो। 10 मिलियनभन्दा तल युएस डलरभन्दा तल भयो भने सफ्ट लोन पनि नलिने, 20 मिलियनभन्दा तल भयो भने हार्ड टर्म लोन पनि नलिने।
हजुर
त्यो एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्दैछौँ। तर पनि अब यो कस्तो छ भने हामी एउटा ट्रान्जिसनल फेजमा पनि छौँ, सरकारहरू 9-10 महिनाभन्दा टिकिरहेको हुँदैन है, त्यसले गर्दा धेरै कम्प्रोमाइजेसहरू भइरहेछ है, सबै चाहेर गर्न सक्ने अवस्था पनि छैन। तर अब बिस्तारै चाहिँ यो गभर्मेन्ट डिपेन्डेन्सीबाट अलिकति चाहिँ पिपल डिपेन्डेन्सी के, त्यो ट्रेड भनेको पब्लिकले गर्ने हो नि, गभर्मेन्टको डिपेन्डेन्सी।
हजुर अवश्य अवश्य।
अलिकति सेक्टर फरक छ, फरक सेक्टर अलिकति तपाईँ वास्तवमा अहिले चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत यहाँ कर्मचारीको रूपमा आउनुभएको छ। यसरी डिफ्रेन्ट मन्त्रालयबाट, एउटा अर्थ मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा आएर यसरी काम गर्दाखेरि कतिको अलिकति डिफ्रेन्ट अनुभव हुँदो रहेछ?
मलाई चाहिँ त्यस्तो खासै छैन, किनभने मैले हिजो जुन काम गरेँ नि यो अन्तर्राष्ट्रिय आर्थिक के अरे सहयोग समन्वय महाशाखामा, त्यो भनेको कतिपय पार्ट्स मेरो आधा जब चाहिँ डिप्लोमेसी पनि हो, किनभने त्यहाँ मैले भेट्ने भनेको त्यही एम्बेसडर्सहरू भेट्ने हो, त्यहाँ भेट्ने भनेको डोनर्सको चाहिँ नि होइन
हजुर
हेडहरू।
डाइरेक्टर्सहरू हेडहरू भेट्ने हो, त्यहाँ भेट्ने भनेको म वर्ल्ड ब्याङ्क एडिबी अथवा त्यही मैले एउटा चाहिँ युएनमा पनि धेरैचोटि आएँ, एउटा मैले यहाँ रिफर पनि गरेको छु, यहाँ युएनमा आउने नेगोसिएसन्सहरू गर्ने पनि हो। त्यसले गर्दाखेरि मलाई त्यस्तो धेरै फरक लागेको पनि छैन। र दोस्रो चाहिँ के छ भने अहिलेसम्म नेपाल सरकारले महावाणिज्य दूत चाहिँ परराष्ट्र सेवाभन्दा बाहिरबाट पठाउँछ, यहाँ मात्रै होइन, कलकत्तामा पनि त्यही हो, हङकङमा पनि त्यही हो, अन्त पनि त्यही नै हो।
हजुर।
त्यसैले चलेको प्र्याक्टिस पनि हो। र म त वास्तवमा अब आधा कुटनीतिक आधा आर्थिक पनि भयो।
तर कर्मचारीहरूबीच कोअर्डिनेसन गर्नमा प्रब्लम हुन्छ भनिन्छ अर्को सेवाबाट आउनेको सन्दर्भमा।
ए होइन, मलाई त यहाँ कस्तो रमाइलो लागिरहेछ भने अब पहिलादेखि चिनेर पनि होला, म त यो आफ्नै घर आए जस्तै छ होइन कि।
हजुर
हिजो पनि अब हाम्रो नारायणजीहरू हुनुहुन्थ्यो, त्यसै पनि चिनेका साथीहरू, अहिले यहाँ जो हुनुहुन्छ उहाँहरूलाई म पहिल्यैदेखि चिन्थेँ पनि, र फेरि परराष्ट्र मन्त्रालयसँग मेरो लागि नयाँ नै होइन, किनभने हाम्रो यो पदीय दृष्टिकोणले र कामको दृष्टिकोणले पनि परराष्ट्रको र मेरो चाहिँ उहीँ काठमाडौँमा पनि धेरै मिटिङहरू सँगै हुन्थ्यो, आइजाइ सँगै हुन्थ्यो कि त्यसले गर्दाखेरि मलाई त्यस्तो फरक चाहिँ फिल छैन।
हजुर,
हामी तपाईँसँग हाम्रो केही जिज्ञासाहरू फेरि राख्नेछौँ। हामीसँग धेरै दर्शक दीर्घामा विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। म सर्वप्रथम वरिष्ठ समाजसेवी व्यवसायी लोक तिवारीज्यूलाई केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। महावाणिज्य दूतको आगमन र यसपछि यहाँको अपेक्षा, सुझाव र केही प्रश्न भए राखिदिनु हुन अनुरोध गर्दछु।
आफ्ना सुझाव र प्रश्नहरू।
वासिङटन डिसीबाट आउनुभएको छ व्यवसायी लोक तिवारी।
नेपालले चाहिँ विदेशमा बस्ने नेपालीहरूसँग पनि ठुलो अपेक्षा राखेको छ र त्यसै गरी चाहिँ हामी अहिले पनि के भन्दा चाहिँ विदेशमा अनुदानमुखी बजेटमा निर्भर छौँ भन्ने कुरा आइरहेको अवस्थामा यहाँले विदेशमा रहेका नेपाली, विशेष गरेर एनआरएन या गैर आवासीय नेपालीहरूलाई सँग कस्तो किसिमको सहकार्य र चाहिँ के भन्दा नेपाललाई उपलब्धि मतलब कुन किसिमको चाहिँ एक्सपेक्टेसन राख्नुभएको छ? र?
Thank you so much.
हस्, धन्यवाद लोकजी, असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो।
हजुर मधु,
अब यो कस्तो छ भने अब यहाँ चाहिँ नेपालको लगभग पहिलो जेनेरेसन नै छ, त्यसैले मैले धेरै कुराहरू अरू देशहरूको, हाम्रो छिमेकी देशहरूको जस्तै यहाँहरूबाट त्यति धेरै अपेक्षा छैन। तर अब यो स्मल is beautiful भने जस्तै सानसानो कुराबाट सुरु गरौँ कि जस्तो मलाई चाहिँ लाग्छ।
हजुर,
अब मैले चाहिँ हुन त अहिले यहाँ सोधिहाल्नुभयो, मैले कुनै दिन प्लेटफर्म पाएको भए एनआरएनसँगको इन्टरेक्सनमा दुईवटा कुरा चाहिँ राख्छु भनेको थिएँ कि दुईवटा कमिटमेन्ट। हामीले दिने सर्भिस त छँदैछ,
अहिले पनि भन्न सक्नुहुन्छ, एनआरएनहरूले पनि हाम्रो कार्यक्रम हेरिरहनु
धेरै एनआरएनमा सहभागी धेरै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ।
हामीले दिने सर्भिस त छँदैछ।
हजुर,
मैले यसो हेरेँ डेटाहरू, यता आउनु अगाडि मैले अलिअलि रिसर्च पनि गरेर आएको छु कि जस्तो हेरेँ, हाम्रो अमेरिकाबाट नेपाल जाने टुरिस्टको नम्बर हेरेँ मैले, सङ्ख्या हेरेको 10 वर्षको हेरेँ मैले, 10 वर्षमा एभरेज हरेक वर्ष 50,000, अस्ति यो 2016मा 52 पुगेको छ, तर एभरेजमा भयो भने 50,000भन्दा नआएको छैन।
ए
अनि अर्को के हेरेँ मैले भने कति अमेरिकनले जाँदो रहेछ त ट्राभलमा वर्षमा भनेको 73 मिलियन अमेरिकनहरूले विदेश ट्राभल गर्छ है, नेपाल जाने जम्मा 50,000 है।
ओ
त्यसमा पनि मलाई के लाग्छ भने धेरै जसो त नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ यहाँको नागरिक भइसक्नु भएको छ, यहाँको पासपोर्ट होल्डर पनि हुनुहुन्छ पक्कै है, भयो त्यो धेरै छैन।
अवश्य अवश्य,
त्यसैले मेरो एनआरएनको साथीहरूसँग एउटा अनुरोध चाहिँ के छ भने सानो कुरा गरौँ, के गरौँ भने नि वर्ष दिनभरि एउटा टार्गेट राखौँ। के राखौँ भन्दाखेरि वर्षमा मैले 5जना विदेशीलाई नेपाल पठाउँछु है, 5जना वर्षभरिमा। किन त no matter where you work, जहाँ काम गर्नुहुन्छ, तपाईँ कम्पनीमा काम गर्नुहुन्छ फाइन, होइन सानो स्टोरमा काम गर्नुहुन्छ फाइन, होइन जहाँ गर्नुहुन्छ वर्षमा 5जनालाई पठाउँ। मैले सुनेको 17,000 हुनुहुन्छ अरे मेम्बरै भएको, एकछिनलाई मेम्बर मात्रै, तर त्यो मात्रै कन्फाइन पनि होइन, फेरि त्यति नै हुनुभयो भने पनि 17 पञ्चे 85 हुन्छ यार, 50भन्दा त 85 डेफिनेटली धेरै हो, अलमोस्ट डबल हो, एकछिन भयो त्यो त रहि नै हाल्छ।
अवश्य अवश्य। त्यो 50 त स्टिल रहिहाल्छ है।
त्यसबाहेक फेरि यहाँ 2-3 लाख छौँ भनेको छ, 5जना पठाउनु न ल, एउटा रिसोल्युसन गरौँ न ल, जा के हुन्छ न्यु इयर रिसोल्युसन, म 2018मा अथवा भनौँ न अथवा 17मा 5जनालाई
हजुर,
नेपाल पठाउँछु।
नेपाल पठाउँछु।
आफू पनि आन्तरिक पर्यटनको प्रवर्धनको लागि जानु पर्यो।
आफू पनि छ, त्यो छँदैछ। Can you do that?
Yes
That is what I expect from diaspora. एउटा ठुलो के गर्नै पर्दैन कि होइन, वर्षभरि, राइट, एउटा त्यो कुरा। र अर्को चाहिँ फेरि हाम्रो के छ भने एकदम ठुलो मात्रै कुराहरू सोच्ने, धेरै धेरै लगानी गर्ने भन्यो ठुल्ठुलो कुराहरू सोच्ने, त्यो होइन कि। एउटा के गरौँ भने नि हामी सबै गाउँ पहाड अथवा कहाँबाट आएको छौँ, अरू केही हाम्रो आम्दानी कसैको धेरै होला कसैको थोरै होला। Let's say नेपालमा होइन तपाईँले आफ्नो सेभिङ्सबाट एकछिनलाई $20,000 अथवा 50,000 सक्ने कति हो है, अन्त पनि नखोज्नुहोस्, तपाईँ जन्मेको गाउँठाउँमा अरू मान्छे पनि नखोज्नुहोस्, तपाईँको आफ्नै दाजुभाइमा।
यस,
किन भनिरहेको छु भने त्यहाँ कम्तीमा 20-30 हजार डलर कति सक्नुहुन्छ तपाईँले एउटा लगानी गर्छु भन्ने एउटा कमिटमेन्ट गर्नुहोस् है। त्यो म पछि इलाबोरेट पनि गरौँला। त्यो किन भन्न खोजेको भने नि मैले अहिलेको नेपालको समस्याको सबभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो। सबभन्दा ठुलो समस्या भनेको धेरै हाम्रो यङ्स्टर्सहरू चाहिँ कामको खोजीमा मिडल इस्टतिर, मलेसियातिर अथवा डिफिकल्ट 3D जब गर्नलाई जाने हो है।
अलिकति त्यो जाने भनेको के हो भने त्यहाँ उनीहरूले केही नयाँ भेन्चर्सहरू गऱ्यो भने पैसा नभएर जाने हो। र अर्को के छ भने हामी कहाँ त्यो कल्चर चाहिँ तपाईँको कस्तो छ भने सहकारीहरू भन्यो अथवा फाइनेन्सिङ कम्पनी भन्यो, त्यो यस्तो कम्बरसम छ नि प्रोसेस, त्यहाँबाट लोन सोन लिएर केही गरौँ भन्दाखेरि धेरै गाह्रो पनि छ। अलिकति आफ्नो भएको बचतलाई त्यहाँ लगेर कसैलाई ल ल कान्छा तँलाई चाहिँ 20,000 भनेको 20 लाख त धेरै हो नि गाउँमा त, ल बाख्रा पाल, बाख्रा पाल, मलाई केही ब्याज आयो भने चाहिँदैन, तैँले पाल, मऱ्यो भने तिर्नु पर्दैन, पर्दैन कि अर्काको पैसा खाने बानी नेपालीहरूको त्यति छैन होइन, त्यो खाँदैन पनि।
यस।
बाख्रा पाल, भैँसी पाल, कुखुरा पाल, जे हो, अथवा तरकारी खेती, त्यो गाउँको पोटेन्सियल के छ, अथवा डोका बुने पनि हुन्छ, what ever the potential. सानो काम गरौँ है, ठुलो अब मल्टिल्याटरल गर्ने, अब हाइड्रो पावर खोल्ने, this that गर्नु होला, आम मान्छेले गर्न सक्ने यो काम पनि गरौँ, अरूलाई पनि पर्दैन, आफ्नै गाउँमा जाउँ। हामी त सबै 14 अञ्चल 75 जिल्ला, अब अहिले भने 7 प्रदेश अथवा 740 उसबाट निर्वाचित क्षेत्रहरूबाट छौँ होला जस्तो लाग्छ। सानो रकम तपाईँले 10,000 डलर त्यो लिएर होइन, बाख्रा भयो भने मलाई लाग्छ 50-60वटा बाख्रा आउँछ गाउँमा। त्यो भयो भने त्यसले 5-7 जनालाई रोजगारी दिन्छ तपाईँको है। त्यसको के हुन्छ कमर्सियल। अहिले दसैँको बेला थाहा छ तपाईँलाई, 10 अरबभन्दा बढीको मासु बाहिरबाट ल्याउँछौँ हामीले।
हो, आउँदैछ दसैँ पनि।
दसैँ आउँदैछ, 10 अरबभन्दा बढीको मासु मात्रै हामी खान्छौँ, आयात गर्छौँ।
आयात गर्छौँ।
अब खाद्यान्न त्यस्तै गर्छौँ होइन।
हजुर,
ठुलो कुरा गर्दै नगरौँ कि सानो कुरा गरौँ, त्यसरी गरौँ, Small and cottage.
साना र कटेज इन्डस्ट्रीबाट अगाडि बढौँ।
म एकचोटि जापान गएको थिएँ एउटा युनिभर्सिटीमा कोर्स गर्नुलाई नि, अब अलिअलि नयाँ कुरा सिक्न मन पनि लाग्छ मलाई।
तपाईँ
त्यो कोर्स गर्न जाँदाखेरि त्यहाँ एउटा क्वेसन हामीलाई, अब जापान भन्ने बित्तिकै हामी के सम्झिन्छौँ, टोयोटा, सोनी, सान्यो, त्यही त जापानको इकोनोमी
यस,
हो,
भन्छ, त्यही सम्झिन्छौँ नि। भरे प्रोफेसरले त्यहाँ भन्दा छ भने जापानको इकोनोमीको 70% कन्ट्रिब्युसन त एसएमइजले दिँदो रहेछ, स्मल एन्ड माइक्रो इन्टरप्राइजेसले।
ए हजुर,
जबकि हामी जापान भन्ने बित्तिकै एकदम चाहिँ हाम्रो सोचाइ नै ठुल्ठुलो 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 मात्रै कुरा छ, त्यो होइन कि।
ठुल्ठुलो कर्पोरेट कम्पनीहरूको नाम आउँछ। हजुर
त्यसैले गर्दा अनि त्यो सानोले के हुन्छ भने हाउस होल्डमा इम्प्लोइमेन्ट जेनेरेट गर्छ क्या, घर घरमा रोजगारी दिन्छ।
हजुर
अनि तपाईँलाई त्यहाँ धेरै ठुलो ट्याक्सको झन्झट पनि हुँदैन, कम्पनी दर्ता गर्ने झन्झट त्यस्तो धेरै केही नै हुँदैन। अहिले त हाम्रो स्थानीय निकायहरू यति इम्पावर छ कि यस्तो सानोतिनो कामहरू त्यहीँ गाउँपालिकामा नगर त्यहीँ हुन्छ र है, हो दिएको छ होइन, त्यहीँ हुन्छ कि।
तल नै हुन्छ। जस्तो यो पटक पनि 52वटा विशेषाधिकार दिइयो स्थानीय निकायलाई, होइन?
त्यसैले मैले यो एउटा पनि पछि पनि अझ इलाबोरेटिभली भनौँला, दुईवटा कुरा भने, एउटा 5जना मान्छे पठाउनु र एउटा 10,000 20,000 कति सक्नुहुन्छ आफ्नो दाजुभाइ होइन अथवा दिदी बहिनी भतिजी को हो तिनलाई लगेर सिट भने त्यो भयो भने के हुन्छ, तपाईँलाई नेपाल जाने नाता पनि हुन्छ कि, आफ्नो लगानी भइरहेको हुन्छ नि त, बेला बेला गइन्छ पनि है, जाउँ भन्ने हुन्छ।
हजुर,
गाउँमा बाख्रा पालेको छ भने तपाईँको केटाकेटीलाई पनि हिँडलाई हाम्रो बाख्रा फर्म छ भन्न पनि त पाइन्छ नि, तरकारी फर्म छ भन्न पाइन्छ।
अवश्य
त्यसैले सानो सानो कुराले गरौँ, it makes a big difference है। हामी यहाँ 2-3 लाखै छौँ, त्यो मैले यहाँलाई मात्रै भने होइन, अरू पनि भनौँ न हाम्रो डायस्पोराहरू जता हुनुहुन्छ ग्लोबल्ली सबैलाई भनेको सानो सानो कामबाट गरौँ होइन। त्यति मात्रै गऱ्यौँ भने पनि हामीले नथाहा पाउने किसिमले देशलाई चाहिँ कन्ट्रिब्युसन गर्छौँ र देशसँगको कनेक्सन तपाईँको सम्पर्क हुन्छ नि, त्यो कहिलेकाहीँ कस्तो हुन्छ तपाईँको त्यो नाताको भन्दा पनि तपाईँको सम्पर्कको नाता बलियो भइरहेको हुन्छ नि त।
थाहा नपाउँछु, अर्थतन्त्र धेरै उकालो लाग्छ यसमा। हो, ठुलो हुन्छ, ठुलो हुन्छ।
त्यो कारण
र जस्तो 2009मा एनआरएनले एउटा सेन्ड होम अ फ्रेन्ड भन्ने एउटा नारा ल्याएको थियो, त्यसलाई पछि अतिथि देवो भव भनेर इस्टाब्लिस गर्यो। एकजनालाई आफ्नो एकजना साथीलाई नेपाल पठाऊ भनेको हो, त्यो चाहिँ तपाईँले 5जना भनेर झन् ठुलो भारी बोकाइदिनु भयो।
त्यो
उहाँहरूले त्यो एकजना पनि पठाउन नसकेर अलपत्र भयो मरासिनजी त्यो नारा।
अब यो त होइन, म त महाकवि लक्ष्मीप्रसाद देवकोटाले, सुन्नुहोस् न, लक्ष्मीप्रसाद देवकोटाले भनेकै छ नि, उद्देश्य के लिनु उडी सुन्नु छँदैन, थिङ्क बिग के भयो त,
त्यति बेलाको एकदमै ठुलो एक्टिभिस्ट हाम्रो लोक तिवारी दाइ यहीँ हुनुहुन्छ, होइन? अवश्य अवश्य,
हजुर,
5वटा टार्गेट राख्नुहोस् न, यो वर्ष नपुगे नेक्स्ट इयर। तर मैले एउटा मेरो राज भनिदिउँ तपाईँहरूलाई, भनिदिइहाल्छु ल।
हजुर, प्लिज,
भनिदिनुहोस् प्लिज।
5वटा भन्यो भने मैले 6वटा काम गर्थेँ कि, साँच्चै भनेको कुनै बेला अब यो इन्फर्मल जस्तो नि बनाऊ भनेर हो,
प्लिज,
हो,
पढ्न बस्यो होइन जाँचको बेला खास गरेर, आज चाहिँ राति 12 बजीसम्म मैले पढेँ भने भोलिको दिनमा चाहिँ मलाई 12:30 बजीसम्म पढ्नै पर्ने कि, हिजोभन्दा एक स्टेप बेटर।
सफलताको राज पनि जान्न जरुरी छ।
र हुँदा हुँदा एकचोटि त जाँचको दिनमा रातभरि सुत्दै सुत्दैन, जाँच दिन जानु छ किनभने हिजोभन्दा बढी गर्नु पऱ्यो। त्यो 12:30 1 भयो, 1 तपाईँको 2 भयो, 2 तपाईँको 3 भयो, 3 4 भयो, अनि 4 5 भयो, उठ्ने बेला भयो, तपाईँ सुत्नै पाउनु भएन। मैले भन्न खोजेको तपाईँले अलिकति अलिकति मेहनत, अलिकति टार्गेट राख्यो भने सकिन्छ कि। संसारभरिको सबै सफल मान्छेहरू, सफल इकोनोमीहरूको कुरा हेऱ्यो भने यहाँ हेर्नु न, अमेरिका कत्रो ठुल्ठुलो छ, नेपालबाट आउँदाखेरि त कसरी बनायो होला यो जस्तो लाग्छ।
अवश्य अवश्य।
थिङ्क बिग भनेको त्यो हिसाबले भन्न खोजा हो, तर स्टार्ट फ्रम the small.
यहाँले देख्नु भएको छ यो वाणिज्य क्षेत्रमा, पर्यटन क्षेत्रमा हाम्रो धेरै कमजोरीहरू भएको त यहाँले सुरुमा नै व्यक्त गर्नुभएको छ। पर्यटन क्षेत्रलाई सुधार्ने सूत्रहरू चाहिँ के के छन् त?
उता डिसीमा हाम्रो दूतावास पनि छ, यहाँ हजुर कन्सुलेट हुनुहुन्छ। तपाईँहरू चाहिँ नि दुईटा मिलेर जानुभयो, यो दुईटा क्षेत्र मिलेर गएको खण्डमा बाँड्नुहोस्, बरु कामहरू बाँड्नुहोस्। डिसीले यति यो गर्नुहोस्, यो हामी गर्छौँ भनेर कामको विभाजन गरेर हजुरहरू जानुभएको खण्डमा पक्कै पनि यो राम्रो सुरुवात हुन्थ्यो कि।
जस्तो हामी तपाईँको सिधै नेपालबाट सामान इम्पोर्ट गरिरहेको छौँ यहाँ, र नेपालबाट एक्सपोर्ट गर्ने साथीहरूलाई नेपालबाट एक्सपोर्ट गर्नेहरू, यहाँ बसेर इम्पोर्ट गर्नेहरू र यहाँको जुन महावाणिज्य दूतको भूमिका, जस्तै यहाँको लोकल मार्केटसँग कसरी कनेक्सन गर्न सकिन्छ, यो बारेमा यहाँको महावाणिज्य दूतको भूमिका कस्तो हुन सक्छ?
जस्तो भने
उहाँहरू तिनैजनाको सिङ्क्रोनाइज गरेर जवाब दिनु होला सर।
तिनैजनाको क्वेसन सुरुमै कस्तो गाह्रै पार्नुहुन्छ कि जस्तो लाग्यो, तर पनि म क्लियरै छु। क्लियर के यो अर्थमा छु कि जस्तो अब यो टुरिस्ट सङ्ख्या चाहिँ 5जना भने मैले वास्तवमा त एकजना पठाउने सो थाहा पाएको थिइनँ है, त्यति म किनभने अब त्यति थिएन, तर ठिकै हो, अतिथि देव भन्ने छ भन्ने त थियो। एकैजना यसरी टार्गेट 2009 र अहिले आउँदाखेरि यो बढ्नु स्वाभाविकै पनि हो जस्तो पनि लाग्छ यसो नेचुरल्ली हेर्दाखेरि पनि, किनभने अहिले चाहिँ हाम्रो आउटरिच एनआरएनकै पनि बढिरहेको पनि छ।
हजुर।
तर हिजो किन गएको थिएन र आज किन जान्छ भन्ने कुरा, हिजो के थियो, हिजो हाम्रो चाहिँ एक खालको इन्सर्जेन्सी थियो है, मान्छेहरूलाई त्यो थियो।
हजुर
मलाई हिजो मात्रै पनि एकजना यहाँको इस्टाब्लिस मान्छेले भन्नुभएको थियो, हिलरी क्लिन्टन नै लिएर जान खोजेको, तर पछि चाहिँ हामीले त्यति बेला सुरक्षाको प्रत्याभूति दिन सकेनौँ, अन्तिम क्षणमा आएर हामीले क्यान्सल गर्नु पर्यो। आज त्यो अवस्था छ
छैन, आज त्यस्तो छैन।
है? छैन। एक होइन। दोस्रो कुरा, हाम्रो अहिले पोलिटिकल ट्रान्जिसनको जुन कुराहरू छ नि, त्यो पोलिटिकल ट्रान्जिसन पनि लगभग लगभग अब चाहिँ अब यो स्थानीय चुनाव त अब 2 नम्बर त भइ नै हाल्छ होइन।
हजुर
अब अरू नेसनल चुनाव पनि तपाईँको माघसम्म गर्ने पनि संवैधानिक बाध्यता एक खालको स्ट्याबिलिटीतिर पनि छ।
माघसम्म
र यहाँहरूले पनि सुन्नुहुन्छ होला, पहिला जति नेपाल बन्द यताउति हुन्थ्यो त्यो पनि छैन। तेस्रो कुरा चाहिँ अब लोड सेडिङै पनि भनौँ, एउटा सामान्य कुरा मान्छेहरूलाई अब चाहिन्छ नि त, कम्तीमा त्यहाँ जाँदा अब त्यो होइन त्यो पनि राख्छ, त्यो कुराहरूमा पनि सुधार आइरहेको छ होइन, त्यो कुराहरूमा सुधार आइरहेको छ।
निकै ठुलो सरकार राख्छ त्यसले। अवश्य
त्यो कारणले गर्दाखेरि र अहिले नै नेपालमै पनि कतिपय एनआरएन साथीहरूले पनि ठुलो मात्रामा होटल बिजनेसहरूमा लगानी गर्नुभएको छ। त्यो भनेको तपाईँहरूमा आत्मविश्वास नभइकन आफ्नो पैसा लगानी गर्नुभएको होइन होला, अथवा केही मातृभूमिको माया पनि होला, तर धेरै चाहिँ आत्मविश्वास पनि हो कि त्यहाँ यो चाहिँ मार्केट छ भनेर। र चौथो कुरा, नेपालमा अझै पनि 10 लाख टुरिस्ट पुगेको छैन हेर्नुहोस्।
हजुर।
त्यो भनेको धेरै नेपाल जति प्रिय सुनिन्छ बाहिर आउँदाखेरि त्यो मात्रामा हामीले सेल गर्न सकेका छैनौँ। भन्नुको मतलब के हो भने हो
लाखौँ पर्यटकहरू भारत जान्छ, उनीहरूलाई नेपालसम्म पनि पुर्याउन सकिएको छैन।
अवश्य।
म भनौँ, मैले अर्को रिसर्च पनि गरेँ, त्यो 73 मिलियन अमेरिकन मध्ये 1.6 मिलियन अमेरिकन इन्डिया जाँदो रहेछ।
हजुर हजुर,
ल हेर्नुहोस् है,
त्यो विशेष गरी पूर्वीय कल्चर हेर्नै जाने हो।
त्यो मध्ये ल हेर्नुहोस्, त्यो मध्ये अलिकति मात्रै 10% भयो भने पनि नेपाल पठाउन खोज्यो भने 1,60,000 भएन। यो भन्छ नि संस्कार चाहिँ वास्तवमा त्यो त्यस्तै हुने पनि विश्वास नगर्ने के नेपाली कल्चर भन्छ नि। अब मैले कुनै उसलाई दोष लागेको होइन, तर हामी कहाँ चाहिँ त्यत्तिकै भयो भने पनि मान्छेले विश्वासै नगर्ने है, त्यो शङ्का।
हुँदैन कि भनेर शङ्का गर्ने।
तर दुईवटा काम चाहिँ मैले गर्दैछु। एउटा चाहिँ अब केही दिनमा हाम्रो एउटा राम्रो वेबसाइट आउँछ, अहिले पनि छ तर it's not that much standard है। अब केही दिनमै मैले वर्कआउट गर्दैछु, तर यहाँ डेरा डन्डा खोज्यो धेरै कुराले गर्दाखेरि सबैतिर हात भइसकेको छैन, तर एउटा राम्रो वेबसाइट आउँछ। त्यो वेबसाइटले तपाईँलाई चाहिने सबै जानकारी दिन्छ। अब गोमाजीले भन्नुभयो असाध्यै यो त तपाईँले ब्युरोक्रेसी केही कुरा थाहा पाएर भन्नुभयो हो होइन है, नत्र भने यो समन्वय होइन बुझेँ होइन।
केही उहाँको पर्सनल एक्सपिरियन्सका आधारमा। हजुर।
हामी कहाँ चाहिँ नेपालमा कसो समन्वय भन्ने कुरा चाहिँ उही नेपालमै पनि दुईवटा निकायबिच यहाँ पनि हुन्छ। अब राजदूतावास भनेको डेफिनेटली अमेरिकाभरिको राजदूतावास भयो, र कन्सुलेट भनेको यो कन्सुलेट चाहिँ अहिले चाहिँ पहिला ट्राई स्टेट थियो, अब म आइसकेपछि 9वटा स्टेट चाहिँ यहाँबाट हेर्ने हो। New York, New Jersey, Connecticut, Massachusetts, Pennsylvania, Rhode आइल्यान्डदेखि मेनसम्म, Connecticut, new ह्याम्पसायरसम्म 9वटा चाहिँ हामीले हेर्छौँ, एक्सपान्ड भयो होइन।
एक्सपान्ड भयो। हजुर हजुर
9वटा एरियाको एक्सक्लुसिभली पासपोर्ट भिसादेखि लिएर सबै कुरा हेर्छौँ हामीले हेर्छौँ। र त्यसपछि त्यो अब ट्रेडको कुरा त के भयो, हामी कम्प्लिमेन्ट्री रूपमा काम गर्ने हो। जसले उहाँबाट गरे पनि, मैले गरे पनि, अथवा मेरो टिमले गरे पनि यो देशको लागि गर्ने हो। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ अब त्यस्तो खालको चाहिँ डिस्प्युट आउन नदिने चाहिँ मेरो प्रयास हो। अस्ति ग्रेटर न्युयोर्क च्याम्बर अफ कमर्समा गइसकेँ म है, अस्तिको दिनमा गएर त्यहाँ सेप्टेम्बर 15मा त्यहाँ एउटा चाहिँ इन्टरनेसनल बिजनेस एक्सपो हुँदै रहेछ। एउटा टेबल पनि लिइसकेँ, दुईवटा खाली छ, नेपालले तिनटै लिन्छ भने तिनवटासम्म एउटा देशलाई आउनु रहेछ। अब दुईवटा यहाँबाट लिइदिनुहोस्, म बोलाउँछु।
नेपालमा भौतिक पूर्वाधार नहुने, कुनै पनि डिसेबल अनडिसेबल सबैको लागि, अनि यहाँबाट जबरजस्ती चाहिँ एकजना अथवा पाँचजना पुऱ्याउने अथवा ट्रेड गर्ने भन्ने, त्यसरी चाहिँ हामीले चाहिँ आफ्नै व्यापार बढाउने भन्ने कसरी सम्भव छ? नेपालमा तपाईँ जस्तो व्यक्तित्वहरूले नेपालकै पूर्वाधारलाई राम्रो गराइदियो भने त मान्छे त्यत्तिकै एट्र्याक्सन हुने हो कि?
नेपाली प्रोडक्टलाई अमेरिकाको मार्केटको एउटा व्यापार विस्तार गर्नको लागि यहाँको भूमिका के रहनेछ?
डिसेबल मैत्री बनाउने भन्ने कुरा चाहिँ अब एकदमै यहाँबाट त्यो स्कोप छ भनेपछि मलाई लाग्छ हामीले त्यहाँ सम्भावना छ भनेपछि जस्तै इकोनोमिक्स अपर्च्युनिटी कस्ट हेर्ने त हो नि, जहाँ चाहिँ तपाईँको अलिकति बढी चाहिँ अपर्च्युनिटी देखिन्छ त्यहीँ लगानी गर्ने हो। अब धेरै नेपालमा पनि जस्तो अहिले पब्लिक ट्रान्सपोर्टमा पनि साझाले अब अपाङ्ग मैत्री बस ल्याइसक्यो, भन्नुको मतलब त्यो ऊहरू हुन्छ नि उहाँहरूले चढ्ने, त्यो पनि राख्न सक्ने खालको बसहरू ल्याइ पनि सकेको छ है। र यो वास्तव यो क्याटेगोरीको टुरिस्टहरू पठाउन सकिन्छ, सम्भावना छ। र अहिले जति पनि नयाँ चाहिँ होटलहरू बनिरहेको छ तिनीहरूमा पनि त्यो अपाङ्ग मैत्री चाहिँ तपाईँको भवनहरू त्यो ऊ हुन्छ नि बाटोहरू त्योहरू पनि बनाइसक्यो। तपाईँ अहिले सिंहदरबार जानुभयो भने आजभन्दा 5 वर्ष अगाडि कुनै पनि बिल्डिङमा नेपाल सरकारको मन्त्रालयमा एउटा पनि अपाङ्ग मैत्री बाटो तपाईँ देख्नुहुन्थेन। अहिले अपाङ्ग मैत्री सबैले बनाएको छ। त्यसैले नहुँदै नभएको भन्ने पनि होइन। र यो सम्भावना छ भने भोलि जस्तो पर्यटन व्यवसायले त त्यो खालको पर्यटकहरू आउँछ भने त उहाँहरूले त त्यो बेचिहाल्नुहुन्छ नि। अर्को चाहिँ कतिपयलाई अघि भने जस्तै लुम्बिनीमै पनि त्यहाँ बसाउने, यता इन्डियातिरबाट होइन नेपालतिरबाट पठायो भने त बस्छ नि त। फेरि समस्या त यतातिरबाट भएर हो कि समस्या भएको होइन, उताबाटै पठायो भने त त्यो फेरि अदर वे राउन्ड पनि हुन्छ। लुम्बिनी गएर बोधगया घुमेर फेरि लुम्बिनी आउने गराउनु पऱ्यो नि त होइन, त्यहाँ पनि बन्छ। अब हाम्रो दुर्भाग्य के भने अब हामीले चाहिँ लुम्बिनी विकास गुरु योजना चाहिँ उहिले 1980sमै हाम्रो आएको हो। अब अनफोर्चुनेटली हामीले त्यो अझै कम्प्लिट भएको छैन। तर अहिले तपाईँ कति वर्ष हो लुम्बिनी जानुभयो मलाई थाहा छैन। तपाईँ हामीले हिजो देखेको लुम्बिनीभन्दा आजको लुम्बिनी धेरै सुन्दर छ, धेरै होटलहरू पनि छ, त्यहीँ बस्नलाई पनि त्यहाँ घुम्नलाई पनि तपाईँको असाध्यै बसौँ बसौँ लाग्ने चाहिँ भइ पनि सकेको छ। यही कुरा सेल गर्ने हो कि, यही कुराहरू सेल गऱ्यो भने हामीले त्यो 5जना पुर्याउन सक्छौँ र टुरिस्ट प्रमोसन गर्न सक्छौँ। अब यही इन्टरप्रेनर्सहरूलाई राजनजीको कुराहरू होइन, नेपाली प्रोडक्ट्सलाई कसरी प्रमोट गर्ने, एउटा के हो भने हामीले चाहिँ त्यो भिडमा हराउने होइन, भिडमा छुट्टै पहिचान बनाउनु पऱ्यो कि, राइट।
राजनजीको प्रश्न छ।
मैले भन्न खोजेको हाम्रो निच प्रोडक्ट्सहरू डेभलप गर्नु पऱ्यो कि, किनभने हामीले अब गार्मेन्ट भएर चाहिँ बङ्गलादेशसँग कम्पिट गर्न सक्नुहुन्छ, क्याम्बोडियासँग कम्पिट गर्न, चाइनासँग सकिन्छ, स्केलै छैन कि।
तुलनात्मक लाभको कुरामा जानु पर्यो हामी होइन।
त्यो कारणले गर्दाखेरि हामीसँग केमा चाहिँ हामीलाई कम्पेरेटिभ एडभान्टेज छ त्यतातिर लाग्ने। जस्तो एकछिनलाई भनौँ, फर इक्जाम्पल गार्मेन्टै पठाउनु पऱ्यो भने अलिकति फ्यासन हालेको गर्नु पऱ्यो कि, त्यसको हाई भ्यालु हुन्छ, लो क्वान्टिटी हुन्छ तर हाई भ्यालु हुन्छ होइन।
अवश्य।
एकछिनलाई हामीले यहाँ एउटा शेर्पा बियरै बनाएर यहाँ पठाउनु खोज्यो, त्यो नामले मात्रै, उगेनजी कता जानुभयो, त्यो नामले मात्रै पनि मान्छेले आफूलाई पहाड चढ्ने सम्झिन्छ, बियर खान्छ। लुक एट यङ्स्टरलाई पनि भने कि मैले थिङ्क डिफ्रेन्टली के, तपाईँ त्यो मासमा जानुभयो, सबैले गर्न खोज्यो भने गर्न सक्नुहुन्न, तर नयाँ एरिया इनोभेसन पत्ता लगाउने के।
नेपाली कम्युनिटीमा चाहिँ नेपाली लेडिजहरू चाहिँ अलिकति डोमेस्टिक भाइलेन्समा परेको कुराहरू चाहिँ सबैमा जानकारी नै छ होइन। नेपालमा बसेको नेपाली लेडीहरू मात्र नभइकन पनि अमेरिकामा बसेको नेपाली लेडीहरू पनि पीडित भएको कारणले गर्दा यो कुरालाई थोरै ध्यान दिइदिनु भयो भने चाहिँ हामी आभारी हुने थियौँ। धन्यवाद।
सिङ्गो संसारमा रहेको नेपालीहरू आफ्नै देशमा फर्किने, जस्तो अमेरिकामा संसारबाट आउँछन् भने हाम्रो देशको नेपालीहरूले हाम्रो देशमा फर्केर गएर आफ्नै देशमा बस्ने वातावरण कसरी बन्न सक्छ?
एकदमै अनुजीको प्रश्न चाहिँ एकदमै संवेदनशील छ। वास्तवमा यो भाइलेन्स भन्ने कुरा कस्तो भन्दाखेरि जसले चाहिँ सफर भइरहेछ नि त्यसलाई थाहा हुन्छ कि त्यसको पीडा। हामीले बाहिर हेर्दाखेरि त्यति नहोला, तर जो पीडित हो, जो बाहिर आउनु पनि सक्दैन, त्यसलाई थाहा हुन्छ। अब यो मैले चाहिँ वास्तवमा भनौँ न, अब अघि त्यहाँ मेरो बायोमा यसो तपाईँले हेर्नुभयो भने जेन्डर बजेटिङ गर्न सुरु गरेको हो।
Yes.
त्यो भन्नु के हो भने जेन्डरलाई, महिलाहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ, उनीहरूलाई 2006मा।
Gender budgeting in 2006.
त्यो भन्न खोजेको के हो भने बजेट बनाउँदाखेरि महिलाको लागि कति पैसा छुट्यो हामीलाई देख्नु पर्यो। त्यो भयो भने तपाईँ कराउन सक्नुहुन्छ, ए हामीलाई यदि थोरै भने त्यो सुरु गरे। अहिले हाम्रो बजेटमा, हाम्रो टोटल बजेटमा कति पर्सेन्ट बजेटले महिलालाई साँच्चै हेल्प गर्ने रहेछ, कति न्युट्रल रहेछ, कतिले नगर्ने रहेछ, त्यो देखिन्छ। अब यो केशवजीको चाहिँ वास्तवमा देखेर नसिकेको किन होला भने देखेर सिका पनि छ। अहिले नेपालमा मोबाइल फोन कति छ थाहा छ?
हात हातमा मोबाइल पुगिसक्यो।
102%। Can you imagine? है, हामीले भएको कुरा हेर्दैनौँ कि फेरि हामीले के छ नभएकै मात्रै हेर्छौँ कि फेरि। तर अबको पाटो भने हामीले चुकेको पाटो के छ भने इकोनोमिक ग्रोथको कुरा, इकोनोमिक डेभलपमेन्टको पाटोमा चाहिँ हामी चुकेका छौँ। यहाँले भनेको छ त्यो इन्फ्रास्ट्रक्चर बनाउने पाटोमा चाहिँ हामी चुकिरहेछौँ।
भगवान हनुमानजीले त्यति शक्ति दिनुहुनेछ। कोटि कोटि प्रार्थना छ कि आफू जस्तै सम्मान दूत बनेर र नेपालको प्रचार गर्नको लागि म यति गौरवान्वित छु कि नेपालमा धार्मिक पर्यटन भन्ने बित्तिकै म फोनको मेसेज सबै छोडेर म यता आएर बसेको।
हाम्रो चाहिँ फाइनेन्स इन्भेस्टमेन्टमा क्याप लगाएको छ, कति पैसा नदिकन हामी इन्भेस्टमेन्ट लिँदैनौँ अथवा डोनेसन लिँदैनौँ भनिरहेको छ। अहिलेको तपाईँको अमेरिकामा अथवा चाहिँ वर्ल्डमै क्राउड फन्डिङबाट जति पनि इन्भेस्टमेन्ट हुन्छ मोर देन ट्रिलियन डलर तपाईँको इन्भेस्टमेन्ट भइरहेको हुन्छ, फन्डिङ रिसोर्सेसहरू भइरहेको हुन्छ क्राउड फन्डिङबाट। भने हामीले त्यो रिसोर्सेसलाई सही उपयोग गर्नुको सट्टा क्याप लगाएर त्यसलाई चाहिँ माग्ने मान्छेले म 1 रुपियाँ लिन्न, 10 रुपियाँ मात्रै लिन्छु भने भएन कि।
हामी अमेरिकाको कानुनमा बसिरहेको छौँ, नेपालतिर पनि त्यही कुरा गरिरहेको छौँ, उतातिर लगानी लाने कुरा गरेर ठुला ठुला भाषण मात्रै गरिरहेको छौँ। यो कसरी चाहिँ कोअपरेट गर्नुहुन्छ? तपाईँको मेन फोकस कसरी हुन्छ?
सबै च्यालेन्जेसमा हाम्रो कन्ट्री गुज्रिराखेको बेलामा यहाँलाई अमेरिकाबाट एकदमै ठुलो अपेक्षा राख्नु भएको छ सबैले, मैले पनि राखेको छु र लाग्दछ यहाँले यो कार्यकालमा एउटा एकदमै एउटा ट्रेल ब्लेजरको रूपमा एउटा यहाँलाई म शुभकामना दिन चाहन्छु।
हामी पासपोर्ट एप्लाई गर्न जाँदाखेरि आधे असाइलम सिकरहरूले पासपोर्ट पाउने, आधेले नपाउने, किन?
नम्बर 1 ट्रेडमै ध्यान दिनुपर्छ। एउटा दुर्भाग्य, हामी स्टोरमा जान्छौँ, यहाँ मेड इन नेपालका सामानहरू कहीँ पाइँदैन, म्यासिभ टार्गेट। अब यी एउटा मात्रै सामान हामीले प्रमोट गरेर यी स्टोरमा ल्याउन सक्यौँ भने पक्कै पनि यो हाम्रो लागि धेरै राम्रो हुन्थ्यो होला।
यो कन्सुलेट लगायत यो एम्बेसी, अमेरिकन नेपालिज एम्बेसी अमेरिका सहितको कार्यक्षेत्रमा यहीँ भएका नेपाली, यहीँ भएका नेपाली समुदाय भनौँ न लाई चाहिँ यहाँ चाहिँ अमेरिकामा चिनाउने अथवा उनीहरूको अमेरिकन मेन स्ट्रिममा इन्टिग्रेसन एज वेल एज इम्पावरमेन्टको लागि कार्यहरू त्यसका लागि गरिने गतिविधिहरू यो कन्सुलेटको मातहतमा पर्छ कि पर्दैन, पर्छ भने के कस्तो हामी गर्न सक्छौँ?
म के भन्छ, एक्सनमा हामी कसरी अगाडि जाने, त्यसले सर अब काउन्सिल सरले नेपाली कम्युनिटीबाट के आश गर्नुभएको छ र हामी कम्युनिटीले पनि के लिएर जाँदाखेरि हामीले काम गर्यौँ भनेर अब एक्सन हामीले देख्न पाउँछौँ। सरको यसमा कुनै प्लानहरू, क्विक प्लानहरू केही छ कि भनेर।
प्रश्नको ओहिरो लागेको छ, अब अलिकति प्रतिनिधिमूलक तरिकाले जवाब दिनु पर्यो, समय कम छ।
हस्, अब यो कस्तो भने दुईवटा जस्तो अहिले विश्व शाहजीले र अनि अघि चाहिँ हाम्रो राजन गौलजीले भन्नुभएको थियो यो मेड इन नेपाल अथवा यो एक्सनहरू के गर्ने। मैले पनि यसो सोचिरहेको थिएँ कि अघि बिहान मात्रै लोकजीलाई मैले भनेको थिएँ होइन, एउटा काम के गरिहाल्नु पऱ्यो भने एउटा फ्लायर हुन्छ नि नेपालको, एउटा ब्रोसर निकाल्नु पऱ्यो, त्यो पनि अङ्ग्रेजी र स्पेनिसमा, राइट? यहाँ त स्पेनिस समुदाय धेरै छ नि है, त्यसैले गर्दाखेरि मैले त्यो काम चाहिँ पहिला गरिहाल्छु। अमितजीले पनि बडा राम्रो गर्नुभयो होइन। जस्तो अब कस्तो मैले यसो अलिअलि बुझ्दाखेरि यहाँ चाहिँ मलाई लाग्छ भर्जिनियामा हो क्या अरे, त्यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स लिँदाखेरि नेपालीमा जाँच दिन पाउने अथवा बाल्टिमोरमा, मेरील्यान्डमा त्यो छ अरे, यहाँ चाहिँ छैन भन्ने छ।
मेरील्यान्डमा हजुर।
अब तपाईँहरू पुरानो हुनुहुन्छ, समुदाय पनि लिएर त्यहाँ गएर झगडा गर्नु जाने, अब गर्ने भनौँ त्यस्तै त्यस्तै गर्ने। विश्वजीले भन्नुभयो, उहाँले भन्दा नेपाली कम्युनिटीको आइडेन्टिटी इस्टाब्लिस गर्नलाई अनि यस्तै यस्तै नेपालीजहरूलाई कसरी चाहिँ यहाँ नेपाली अमेरिकन्स गराउने सानसानो कामहरू कसरी गर्ने भन्ने मेरो mind at the back of my mind छ। अब मलाई लाग्छ यहाँबाट हामीले नेपाली नागरिकता तपाईँसँग हुँदासम्म पासपोर्टहरू दिने भन्ने नै पोलिसी छ होइन नारायणजी, त्यही नै छ। त्यसैलाई त्यो कसरी भयो, त्यो केही भयो होला, त्यो कुनै केही भयो होला, नत्र अब यो के एक्सेप्सन हुन्छ, नत्र त्यो चाहिँ जेनरल रुल चाहिँ तपाईँको as long as you carry होइन नेपाली नागरिकता हुन्छ भने पाइन्छ।
बिचमा एकचोटि त्यस्तो परेको थियो उहाँले भने
त्यो पनि त्यो कुनै केस स्पेसिफिक होला, हेर्न पनि सकिन्छ। तर एउटा के बुझिदिनु होला भने हाम्रो क्षेत्र लिमिटेड छ, एउटा कुरा त्यो हो, र हाम्रो स्टाफहरू पनि लिमिटेड छ। अफिस जानुभयो भने तपाईँले देख्नु भएको छ, त्यसैलाई भ्यालु एडिसन गर्ने हो। है, अब मैले बिलियन डलरको अमेरिकामा ट्रेड बढाउन सक्दिनँ होला, तर मेरो इफोर्टहरू जस्तो भने अब पछि 15 तारिक चाहिँ एक्सपो छ, त्यहाँ भाग लिउँ है, त्यही हो मैले एक्सप्लोर गर्ने हो, that I will be doing. के अरे यो क्याप किन अन्जनजीले भन्नुभएको त्यो क्याप किन लगाएको, क्याप भनेको चाहिँ तपाईँको कस्तो भने त्यो ग्रान्टमा लगाएको हो कि नेपाल सरकारलाई दिने ग्रान्टमा।
अन्जन श्रेष्ठ।
कस्तो भयो भने पकेट पकेटमा मैले एउटा प्रोजेक्ट तपाईँको 2 मिलियन डलरको हेर्ने र एउटा 200 मिलियन डलरको हेर्नेमा टाइम, इफोर्ट, रिपोर्टिङ एभ्रिथिङ त्यही चाहिन्छ। र फेरि हाम्रो के हुन्छ भने ग्रान्ट भन्ने बित्तिकै धेरै जसो कन्सल्ट्यान्टले लाने, अब हाई पेइङ मान्छे लाने, त्यो त्यति भ्यालु नै हुँदैन कि। त्यो भ्यालु नै नहुने काममा तपाईँले टाइम दिनुभन्दा एउटा चाहिँ म लिनु किन लिनु पऱ्यो, मागेर खाने, माग्ने नै भयो धेरै नै मागो भनेर। तर इन्भेस्टमेन्टलाई फेरि त्यो कुरा होइन, मैले खालि त्यो ग्रान्ट सहायता लिँदाखेरि सर्टेन डिसिप्लिनमा बसौँ, नत्र मैले के पनि देखेन त्यहाँ काम गर्दाखेरि कुनै कुनै मिनिस्ट्रीमा 20,000 डलरको प्रोजेक्ट छ, 20,000 डलरको प्रोजेक्ट चलाएर बस्ने हो मन्त्रालयले।
त्यसो भने यो दोहोरो कर प्रणालीका बारेमा चाहिँ तपाईँको के पहल हुन्छ यसलाई हटाउने विषयमा? यो ज्यादै बाधक
मैले त होइन, यस्तो छ, मैले त्यहीँ
दोहोरो कर नहटाएसम्म लगानीलाई अलिकति
बढ्दैन।
हो अर्थ मन्त्रालयमा हुँदाखेरि पनि हामीले यो कोसिस गरेको हो, गरौँ भनेको।
सजिलो छैन।
अब यहीँबाट अलिक तताउनु पर्ने भयो कि, यहीँबाट अलिकति किनभने नेपालले गर्न नचाहेर होइन, यहाँ चाहिँ भोल्युम अफ बिजनेस पुगेन भनेर त्यसले गर्दा पनि अलि इन्भेस्टमेन्ट नेपालमा लैजान पर्यो। त्यो भएपछि यहीँको समुदायले प्रेसर दिन्छ कि, हामीले प्रेसर दिनु र यहीँको लबिस्टहरू, कङ्ग्रेसम्यानहरू, इन्भेस्टरहरूले दिनुमा सायद उनीहरू फेरि आफ्नो नागरिक भनेपछि अलिक बढी नै सेन्सिटिभ पाइन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिक प्रेसर पुर्याउनुलाई लगानी उनीहरूको इन्ट्रेस्ट नेपालमा बढी गर्नु पऱ्यो कि।
नेपाली गीत सङ्गीत र संस्कृति सम्बन्धित साहित्य तथा संस्कृति सम्बन्धित कुराहरूमा चाहिँ न्युयोर्कको कस्तो भूमिका रहन्छ आउँदा दिनहरूमा?
अब यो टिपिएस बन्द हुँदैछ होइन, त्यो हुनाले अब नेपाल गभर्मेन्टको तर्फबाट र कन्सुलेटको तर्फबाट यहाँले यो टिपिएस रिन्यू गर्नको लागि कस्तो खालको कदम चाल्नुहुन्छ, त्यसको लागि केही भनिदिनु होला।
तपाईँ आउनुभयो, आइसकेपछि अब यी सङ्घ संस्थाहरू सामाजिक या एनआरएन किन्नुहोस्, अब कसरी कोअर्डिनेसन गर्नुहुन्छ?
म सरलाई न्युयोर्कमा स्वागत गर्न चाहन्छु। सरको जति कार्यकाल रहन्छ, अघिल्लो सरहरू जसले यहाँ एकदमै राम्रो पर्फर्म गर्नुभयो नेपाली कम्युनिटीको तर्फबाट, उहाँहरूले पनि सहयोग पाउनु भएको छ भन्ने मलाई लागेको छ।
एनआरएनसँग चाहिँ अलिकति बढी सहकार्य गरेर कम्युनिटीमा जाँदा चाहिँ कम्युनिटीमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीले चाहिँ बढी सुविधाहरू, धेरै समस्या चाहिँ सल्भ गर्न सजिलो हुन्थ्यो।
न्युयोर्कमा 75 जिल्लाकै मान्छेहरू छन्, सबै जनजाति छन्, सबै खालका भेगका सबै प्रोफेसनल मान्छेहरू छन्, सबै व्यवसायीहरू पनि छन्। तर यहाँ के भएको छ भने हामी कहाँ एउटा नेपाल रिप्रेजेन्ट गर्ने खालको एउटा कल्चरल सेन्टर हुन सकेन भनेर मैले सबै कम्युनिटीका साथीहरूलाई पनि गुनासो गरेँ। त्यो एउटा हाम्रो आइडेन्टिटी क्या देखाउने, हाम्रो तपाईँको स्ट्रेन्थ पनि देखिन्छ, आइडेन्टिटी पनि देखिन्छ, नेपाली कम्युनिटी यदि स्ट्रङ छ भन्ने देखिन्छ। त्यसको लागि हामीले अब कम्युनिटी त्यति साह्रो अहिले स्ट्रङ भइसकेको छैन, सबै अब आफ्नो तर्फबाट कोसिस गर्दैछन् होइन। अब यो भोलि गएर हाम्रो इन्डियन अथवा अरू डायस्पोरा जस्तो धेरै स्ट्रङ भइसकेको छैन फाइनेन्सियली। सरकारको तर्फबाट पनि केही संलग्नताको साथ एउटा यो न्युयोर्क जस्तो सहरमा एउटा हाम्रो कल्चरल सेन्टर बनोस्।
Thank you.
पूर्व महावाणिज्य दूत ज्यूको निकै महत्त्वपूर्ण सुझावपछि हामी उठेका प्रश्नहरूको संक्षिप्तमा जवाब दिन्छौँ। हामी नितान्त अन्त्यमा छौँ कार्यक्रम।
हस्, धन्यवाद। अब हाम्रो चाहिँ जस्तो नारायण सर हुनुहुन्छ यहाँ, जसले चाहिँ यो कन्सुलेट स्थापना गर्नुभयो, वास्तवमा धेरै मेहनत गर्नुभएको छ र उहाँको अनुभवले यो कल्चरल सेन्टरको कुरा र इङ्ग्लिस ल्याङ्ग्वेजमा पत्रिका निकाल्ने कुरा, यसमा म पनि सहमत छु। अब कन्सुलेटको तर्फबाट के सहयोग गर्न सकिन्छ बसेर हामी छुट्टै कुरा गरौँला कम्युनिटीसँग र यसको चाहिँ अगुवा साथीहरूसँग, यसमा हामीले सक्दो सहयोग गर्छौँ नै, त्यसमा मैले यति भने। अब यो एनआरएनसँग समन्वय गर्ने, यो एनआरएन मैले बुझेको एनआरएन तपाईँहरूकै कम्युनिटी, एनआरएन नेपालीहरूकै संस्था हो होइन। अब यहाँहरूले नै अगाडि बढाउनु पऱ्यो कि हामीलाई अन्यलमा पार्न भन्दा यो यहाँहरूमै माथि भर पर्छ। हामीलाई पनि सजिलो त हुन्छ नि पक्कै पनि होइन, एउटा संस्थासँग डिल गर्नु र धेरैसँग गर्नुमा फरक हुन्छ। यहाँहरूले नै अलिकति समन्वय बढाउनु भयो भने त्यसमा हाम्रो उ त हुन्छ, तर फेरि हामीले अरू समुदायलाई अन्डरमाइन गर्न खोजेको चाहिँ होइन। तर यहाँ एनआरएनए फ्रन्टमा बस्थ्यो भने त्यसमा राम्रै हुन्छ भन्ने नै हो। अब अर्को चाहिँ
अक्रुर लुइटेलजीको विभिन्न सङ्घ संस्थाहरूलाई कोअर्डिनेसन गर्ने प्लान के छ तपाईँको?
हो कोअर्डिनेसन कसरी गर्ने भन्ने अब यही हो। अहिले यहाँले भन्नुभएको अलिकति युनाइटेड भइदिनु भयो भने त्यो पनि राम्रो हो र पछि चाहिँ अब घट्दै पनि जान्छ होला पनि जस्तो पनि लाग्छ। यो नेपालमा पनि अहिले थ्रेसोल्डहरू छ, धेरै कुराहरू आइरहेछ होइन, यो नेपालकै रिफ्लेक्सन हो, त्यसैले मैले यसमा धेरै भन्न त चाहदिनँ। तैपनि एउटा नेपाल गभर्मेन्टको रिप्रेजेन्टेटिभको हिसाबले हामीले त कोअर्डिनेसन होस् होइन, हार्मोनी झन् इन्टर कम्युनिटी बढोस् भन्ने नै हो, त्यसमा नै हाम्रो चाहिँ प्रयास हुन्छ। अब यो
विष्णुमानजीले भन्नुभएको थियो टिपिएसको कुरा भेरी सेन्सिटिभ छ, त्यसलाई थप्ने बारेमा
टिपिएसको कुराहरू अब सेन्सिटिभ छ है। अब तपाईँहरूले अहिले यो युएस गभर्मेन्टको पोलिसिजहरूको कुराहरू पनि मैले भन्दा यहाँहरूले बुझ्नु भएको छ। अब मैले यो कुरा चाहिँ हाम्रो एम्बेसीमा भनौँ न, जो डिसीमा एम्बेसी साहब बस्नुहुन्छ त्यहाँ पनि पुर्याउँछु। अब यो चाहिँ अलिकति गभर्मेन्ट टु गभर्मेन्ट हो। मैले चाहिँ
र टिपिएसको लागि नेपाल सरकारले पनि अमेरिकी सरकारसँग पहल गर्नुपर्छ, चिठी लेख्नुपर्छ, लेख्यो भने सजिलो हुन्छ।
अब त्यो त्यही त त्यो पहल गर्नुपर्छ, चिठी लेख्नुपर्छ। त्यो कुरा चाहिँ मैले रिपोर्टिङ गर्ने काम चाहिँ मेरो काम चाहिँ त्यो हो, त्यो काम चाहिँ मैले गर्छु नै, त्यसमा संवेदनशील छु। अब एमजीले भन्नुभयो संस्कृति सम्वर्धन गर्नलाई हजुर
उहाँले भिसाको कुरा पनि उठाउनु भएको थियो।
ए होइन यस्तो छ। ए अब यो के छ भने भिसाहरू एउटा कुरा चाहिँ के बुझिदिनु पर्यो भने हामीले जुन पासपोर्ट, लिगल डकुमेन्ट, भिसाहरू इस्यु गर्छौँ नि त्यो डिस्क्रेसनरी होइन। अब नेपाल सरकारले यो कागज हुनुपर्छ, यो भयो भने मात्रै तिमीले दिन पाउँछौ भन्ने हिसाबले दिने हो। अब त्यो अप्ठ्यारो परेको त्यसरी पनि दिन पाउनुपर्छ भन्ने कुरा चाहिँ अब हामीले कानुनमा नै संशोधन गराउन पठाउनुपर्छ। अब यहाँको कुरा चाहिँ केन्द्रमा पठाउनै हो अहिलेको लागि चाहिँ, नत्र यहाँबाट कानुनी रूपमा दिनुपर्छ भन्ने कुरामा चाहिँ कुनै अवरोध भएको छ भने हामीलाई भन्नुहोला, हामी त्यो फुकाउँछौँ। होइन अब कानुनले नै नमिल्ने अथवा त्यस्तो गरेको छ भने त्यो फुकाउनेतिर प्रयास गर्छौँ, नगर्ने कुरै भएन त्यो कुरा हो। अनि एमजीले भने संस्कृति त मलाई लाग्छ अमेरिकामा खासै न्युयोर्कमा धेरै नै कार्यक्रम हुन्छ होला जस्तो लाग्छ सांस्कृतिक प्रवर्धन सम्बन्धी पनि। र यो कन्सुलेटको वान अफ the majors काम भनेको कल्चरल प्रमोसन पनि हो, एजुकेसन प्रमोसन पनि हो। मैले त्यो अब सबै कुरा डिटेलमा भनिराख्नु परेन भन्ने हिसाबले नबनेको हो। त्यसको लागि कलाकारहरूसँग हामी नजिकमा मिलेर तपाईँहरूलाई चाहिँ यहाँ कार्यक्रमहरू गर्नलाई अथवा त्यहाँबाट कुनै चाहिँ त्यस्तो स्रष्टाहरू आउनुभयो भने उहाँहरूलाई अगाडि सार्ने हिसाबले गर्छौँ।
हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै आम दर्शकहरूलाई, तपाईँलाई जसले अहिले टेलिभिजनमा हेरिरहनु भएको छ उहाँहरूलाई, अमेरिकामा रहनुभएका आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ कन्सुलेटका तर्फबाट?
कन्सुलेट भनेको अब यो माइती जस्तै हो भन्छु कि केही छ भने आउनु होला।
र विशेष गरी तपाईँको फर्स्ट ह्यान्ड तपाईँको प्लान र एक्सपिरियन्सहरू सुन्न पाइयो र धेरै हाम्रा टेलिभिजन हेर्नुभएका दर्शकहरू यहाँ उपस्थित जनसमुदाय पनि लाभान्वित हुनुभयो। हामी हाम्रो यस कार्यक्रमको तर्फबाट तपाईँको यो कार्यकाल सर्वाधिक सफल रहोस् भन्ने शुभकामना दिन्छौँ र जसरी अघि धेरै एक्सपेक्टेसन्सहरू आएको छ त्यसलाई मिट गर्न सक्नुहोला, हाम्रो शुभकामना छ।
र आजको कार्यक्रमको छायाङ्कनमा सघाउनुहुने अशोक पन्तज्यू र आजको कार्यक्रम निर्माणमा सघाउनुहुने विश्व शाह र अमित शाहको साथमा सहकर्मी किरण मराठाज्यूका साथमा म किशोर पन्थी पनि बिदा हुन चाहन्छु। हामी अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी आज्ञा चाहन्छौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।